नमस्ते, मेरो भिडियोमा सबैजनालाई welcome छ। आज पनि म हजुरहरूमाझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। नयाँ भिडियो चाहिँ के भन्नुहुन्छ भने यत्तिकै घरको भ्लग हो, मेरो डेली भ्लग हो। अब डेली रूपमा भ्लग हाल्न त म सब भ्याउँदिनँ साथीहरू। अहिले सानो बेबी छ अनि दोकान सानो छ, अनि अब घर नानीलाई बोर्डिङ पठा त्यत्तिकै भ्याउँदिनँ म। अनि अब बाहिर घुम्न गएको भए पो नयाँ नयाँ भिडियोहरू हाल्न पनि मजा आउँथ्यो, एकदम साथीहरूलाई हेर्न पनि मजा आउँथ्यो भनेर नयाँ नयाँ भिडियो हाल्नु। अब घरकै हुन्छ दिनै त्यही काम, अब कति हाल्नु भनेर साथीहरूलाई पनि वाक्क ब्याक्क हुन्छ होला नि त हौ मेरो भिडियो हेरेर भनेर म हालेँ दिनँ। यसो एक दुई दिनमा चाहिँ हाल्ने कोसिस गर्दैछु एकदम। अब भिडियो बनाउन रहर, भिडियो बनाउने रहर, अब खासै मजाले त आउँदैन, त्यही पनि कोसिस गर्दैछु साथीहरू। अनि आज रेन्डमली, एकदम रेन्डमली तरिकाले भिडियो स्टार्ट गरेको छौँ। घरको काम सकेर खानासाना खाइसकिवरी अब आज छुट्टीको दिन, आज सरकारी बिदा, के को बिदा चाहिँ मलाई अब खासै त्यसको बारेमा जानकारी भएन होइन। तर आज अब सरकारी बिदा, नानीको पनि छुट्टी, सबै स्कुलहरू पनि छुट्टी छ नि त आज। अब त्यसै पनि गर्मी छ, बाहिर निक्लेर कतै जाऊँ भन्दा पनि गर्मी छ। अब यहाँ चतरामा लागेको 12 वर्षे कुम्भ मेलामा जाऊँ भन्दा त नानी बाबुसँग कसरी जानु सम्भवै नभएर नगएको साथीहरू। जान त कति रहर थियो नि, सबैजना गएको ठाउँमा आफूलाई पनि जान त रहर थियो, तर अब बाबु पनि सानो, नानी पनि यस्तो गर्मी घाममा नानी बाबुलाई गाह्रो हुन्छ भनेर नगएको। अब घरमै छौँ। अनि मेरो नानी पनि आज घरमै छिन्। बाहिर घुम्न जान बिहानदेखि निक्लेको निक्लै थिइन्, कराउँदै घरमा राखेको नि गर्मी छ भनेर। सानो एक दुई शब्द बोल त बेबी, तिम्रो साथीले के भन्नुहुन्छ अरे? तिम्रो कसले हेर्छ अरे भिडियो? यता भन न, नुमाले हेरिरहेछ भन त, उठेर भन न। उसको नुमा साथीलाई के भनिदिन्छौ लु? I miss you Numa साथी भनिदेऊ।
I miss you, Numa साथी।
लु नमस्ते गर न पहिला साथीहरूलाई सबैले। उठा उठा, सबै साथीहरूलाई नमस्ते साथी भन। तिमी कतिमा पढ्छौ भनिदेऊ त। मभन्दा राम्ररी हजुरको छोरी बोल्नुहुन्छ भनेर सबै साथीहरूले भन्नुहुन्छ। खोइ आज त बोल्ने खासै इन्ट्रेस्ट गरिनन् नानीले। अब यस्तै हो नि हाम्रो कामसाम सकेर बेबीलाई खुवाएर, बेबी मेरो जत्रै बेबी हुनेले चाहिँ कमेन्ट गर्नु है, तपाईँहरूको बेबीलाई के के खुवाउनुहुन्छ भनेर। मेरो बेबी चाहिँ अहिले अब 29 गते 9 महिना कम्प्लिट भएर 10 महिना लाग्ने, तर केही नै खाँदैन साथीहरू। एकदम मुखमा बोकिरहने, केही खुवाइदियो भने पनि मुखमा बोकिरहने, निल्दैन साथीहरू। कति गाह्रो छ नि कुन्टुरुलाई खुवाउन, खाँदै खाँदैन। तपाईँहरूको पनि त्यस्तै छ भने कमेन्ट गर्नु होला र केही आइडिया छ भने पनि मलाई भनिदिनु होइन साथीहरू, के के खुवाउनुहुन्छ त्यो पनि भनिदिनु होला साथीहरू। गइदेऊ, चकचक गर्ने बेला भएको छ उसको, एकदम घिस्रेर चकचक गर्ने बेला भएको रहेछ। सब फाँडिदिन्छ यसरी, शान्तिले बस्न त उसलाई एकदम उतो गर्छ साथीहरू। यस्तै छ अहिलेको आजको भिडियो। अनि आज चाहिँ हाम्रो घरमा मेरो साथीहरू आउने भन्दै हुनुहुन्छ। अहिले आएपछि हजुरहरू चिनिहाल्नुहुन्छ, पहिलाको एउटा भिडियोमा त हुनुहुन्छ उनीहरू। आउने भन्नुहुँदै थियो, बिहानै फोन गर्नुभएको थियो आउँछु भनेर। आउनु भएछ भने म हजुरहरूलाई देखाउँछु को आउनु हुँदैछ भनेर। अब आउनु भएन भने त कसरी देखाउनु भिडियो, यत्तिकै अब रेन्डमली घरकै अब के के हुन्छ त्यति देखाउँछु। आउनुभयो भने पनि म हजुरहरूमाझ देखाउने कोसिस गर्छु है त साथीहरू। अब बाबुलाई अलिकति मिल्क खुवाइदिएर, बाबु चाहिँ दिदीलाई देखेर एकदम ह्याप्पी हुन्छ, दिदी भनेपछि हुरुक्कै हुन्छ बाबु, तर दिदी चाहिँ चुक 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 गरेको गरे गर्छिन्। मेरो साथीहरू यहाँ आइपुगे त। लु। चुपचाप भयो त उ त। हरू आएका बिचरा हेर्नु न, खाना पनि दिँदैनन् छोराछोरीले, चेपेर बसेकी छिन्, मक्ख पर्दै हाँस्दै छिन् अहिले चाहिँ सानी छोरी। ए अनि के छ भनिदेऊ त, एक दुई शब्द लु बोलिदेऊ त सुरुचि।
चिनिहाल्नुभयो होला सुरुचिलाई, अस्ति नै प्राङ्क गरेका थियौँ नि ग्यासको।
केटाकेटीले रोएर दिक्क लगाउँदैछन्।
सानो।
ए छोरी यहाँ छिन्, ए सानी छोरी यहाँ छिन् नि, नि सानी।
ह्यान्डसेक गरिदेऊ, ह्यान्डसेक गरिदेऊ न, ह्यान्डसेक।
यहाँ अर्की छोरी छिन् नि, पुन्तुली छोरी। ए हाम्रो च्यालेन्ज भिडियो पनि आएको थियो उसँग त, अनि खतरा प्राङ्क पनि आएको थियो उसँग, सबैले चिन्नुभयो होला ऊ।
ल्याउ ल्याउ ल्याउ।
लु सुरभि, एक दुई शब्द बोल्देऊ त मेरो च्यानललाई,
च्यानलमा के शब्द बोल्नु, गर्मी छ यस्तो झापामा, केटाकेटीलाई केही गर्न
एक दुई शब्द बोल्देऊ न साथी। झापातिर एकदम गर्मी।
झापाकी मोरङ हौ, झापाकी मोरङ।
दिँदैनन्। ए मोरङ पो पऱ्यो क्यारा,
ए मोरङतिर
हाम्रो त मोरङमा
अब उताबाट हेर्दाखेरि यता झापै साइड।
झापै जस्तो हुन्छ नि कान्छा। केटाकेटी लिएर घुम्न हिँड्नु, यी गर्मीले बस्न सकिँदैन।
तिनजना उस्तै छन्, उत्रा उत्रै छन्, यता गर्छन् उता, रमाइलो भइराखेको छ यी बुथुरीलाई। बुथुरी बल्ल हाँस्दै छिनी।
तिमीलाई चाहिँ के ताल पर्यो,
ए अर्की सानी,
के ताल पर्यो जानलाई?
ए यता हेर यता
जय भनिदेऊ न, खुट्टा मोबाइल नै हेर्दिनँ।
सानी,
फेरि हेर्छ मोबाइल।
देख्नुभयो कस्तो गर्छ,
ए सानी
फरक्कै पारेको।
हाँसिदेऊ
सानी
नि, गरिदेऊ।
सानो पुकुलु
पुकुलु,
ह्यान्डसेक गर्ने त गर्छ।
कस्तो धुमेर बस्यो हौ।
ह्यान्डसेक गरिदेऊ, ह्यान्डसेक गरिदेऊ सानी, ह्यान्डसेक सानो छोरीलाई ह्यान्डसेक, ह्यान्डसेक, ह्यान्डसेक।
सानो ह्यान्डसेक गरिदेऊ।
अर्को छोरीलाई लु ह्यान्डसेक,
गुड गरिदेऊ ठुलो मामुलाई, गुड छिटो गुड गरिदेऊ न।
ह्यान्डसेक गरिदेऊ,
ला गुडिया फटाइ भएछ
ह्यान्डसेक गरिदेऊ,
बाई बाई
यहाँमा।
ह्यान्डसेक गरिदेऊ, बाई गरिदेऊ, बाई
गरिदेऊ, बाई बाई।
टाटा
बाई गरिदेऊ, बाई गरिदेऊ
बाई सानो, टाटा, हामी त जाने अब।
सानी, बाई बाई बाई।
टाटा गरिदेऊ न ठुलो मामुलाई। छक्क पऱ्यौ त अनि सानी, चकचके मान्छे।
साथीहरू बाई, ठुली छोरी लु
बाई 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 गरिदेऊ ठुलो मामुलाई।
बाई गरिदेऊ, बाई बाई बाई।
टाटा गरिदेऊ न, टाटा गरिदेऊ छिटो
माया
गरिदिनु।
माया गए दुइटै दिदी बहिनी। ल
अब बाई बाई, फेरि फेरि भेटौँला।
फेरि फेरि आओ। अन्त उहाँ यसरी रुनुहुन्छ, मुखमा माम बोकेर अनि उही गर्नुहुन्छ, माम खानुहुन्न अनि रुनुहुन्छ। साथी भनिदिनु त, कमेन्ट गरिदिनु त। सानी रुन्छ सानी हो, तिम्रो दिदी बहिनी खै, तिम्रो दिदी बहिनी जानुभयो त। म हेर्नु त, अनि के गर्नु साथीहरू यस्तो गरेपछि।
अरे बोलो।
उहाँ र हो सानो, उहाँ र हो।
के त्यहाँ के त्यहाँ?
ओ ओ आम्मा। आजको भिडियो यस्तै भयो साथीहरू, रमाइलो भयो। साथीहरू आए, अब नानी सानो, नानीलाई सुताउँदा त्यत्तिकै गफसफ गर्दा ओर्दा यत्तिकै भयो। भिडियो पनि क्लिप गर्न बिर्सिहालेछु, त्यही पनि जति अब छोटो भिडियो भए पनि साथीहरूसँगको पनि भिडियो क्लिप गरेका छौँ। यस्तै त हो नि, सानो नानी हुँदाखेरि झन् तिन तिनवटा नानी भेला भएपछि त हामीलाई त उधुमै मचाइहाले साथीहरू। अब आजलाई यति नै, यस्तै भयो हाम्रो, यसरी नै बित्यो हाम्रो दिन, आजको दिन छुट्टीको दिन। अनि मेरो अब आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई, राम्रो नराम्रो जस्तो भए पनि कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानलमा अब धेरै साथीहरू जोडिराख्नु भएको छ, नयाँ साथीहरूलाई पनि welcome भन्दै अब फेरि अरू नयाँ साथीहरूले पनि सब्सक्राइब नगरी मेरो च्यानल हेर्नुभएको छ भने चाहिँ सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजलाई यति नै, बाई, किप सपोर्ट।